राष्ट्रिय सभा सदस्य तुलसा देवी दाहालले जनताले महसुस गर्ने गरी बजेट विनियोजन गर्न सरकारलाई सुझाव दिएकी छन्। मंगलबार राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफलमा भाग लिँदै उनले सरकारलाई यस्तो सुझाव दिएकी हुन्। उनले जनताको जीवन स्तरमा सहज हुने गरी बजेट विनियोजनमा सरकारले ध्यान दिनुपर्नेमा जोड दिएकी छन्। उनले बजेट विनियोजनका क्रममा राज्यले नीति तथा कार्यक्रममा ल्याएका विषयवस्तुलाई र सिद्धान्त र प्राथमिकतामा तोकिएका विषयवस्तुलाई कार्यान्वयन गर्न आवश्यक रहेको औंल्याएकी छन्। उनले राज्यको सामर्थ्य अनुसार वर्तमान चुनौतीहरू सामना गर्न सरकारले प्रयत्न गर्नुपर्ने आवश्यक रहेको जिकिर गरेकी छन्। उनले सामाजिक न्याय र समानतामा आधारित जनताले महसुस गर्ने गरी सर्वसुलभ जीवन व्यतीत गर्न राज्यले आफूले निर्धारण गरेका सिद्धान्त र प्राथमिकतामा ध्यान दिन सुझाव दिएकी छन्।
आज हामी नेपाल सरकारको आर्थिक वर्ष 82-83 को लागि विनियोजित बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गरिरहेका छौँ। सर्वप्रथम म बजेटका सिद्धान्तका सम्बन्धमा आफ्ना केही धारणाहरू राख्न चाहन्छु। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न, समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरण गर्न, आत्मनिर्भर अर्थतन्त्रका लागि आर्थिक स्रोतको नयाँ आयामको खोजी गर्न, सम्भाव्य नवीन प्रविधिको खोजी गर्ने भनी प्राथमिकता तय गर्न खोजिएको छ। निजी क्षेत्र मैत्री वातावरण उद्यमशीलताका माध्यमले दिगो विकासको आधारशिला तयार गर्ने भनिएको छ। संविधानको व्यवस्था अनुरूप मौलिक हक, राज्यका निर्देशक सिद्धान्त अनुरूप सामाजिक न्याय, समानुपातिक र समावेशी प्रतिनिधित्वलाई सुनिश्चित गर्ने प्राथमिकता तोकिएको छ। जग्गाको हदबन्दी, वन क्षेत्रको प्रयोग, वन्यजन्तु मानव बीचको द्वन्द्व व्यवस्थापनको समस्यालाई पहिचान गरी समाधान गर्ने गरी सिद्धान्त निर्धारण गरिएको छ। सङ्घीय इकाइ बीचमा सन्तुलित विकासको लागि सङ्घ, प्रदेश र स्थानीय तह बीचमा समन्वय सहकार्य गर्ने, अव्यवहारिक र बन्न बाँकी ऐनहरू सम्बन्धी अधिकारको क्षेत्रहरूको विश्लेषण गरी तथ्यमा आधारित भई कार्य गर्नुका साथै बजेट निर्माणको लागि आधार बनाउने भनिएको छ। सहकार क्षेत्रमा देखिएको विद्यमान समस्या, निजीकरण, निजी सहकारी तथा सामुदायिक तथा सार्वजनिक क्षेत्रमा देखिएका समस्याहरूलाई समन्वय गर्ने गरी नियमन समस्या समाधान गर्ने भन्ने पनि प्रस्ताव गरिएको छ। लगानी मैत्री वातावरण सिर्जनाका लागि एकद्वार प्रणाली प्रभावकारी बनाउने, राष्ट्रिय परिचय पत्र नागरिक मार्फत सामाजिक सुरक्षा प्रदान गर्ने, लक्षित वर्ग केन्द्रित न्याय सम्पादन गर्ने सिद्धान्त लिएको छ। सार्वजनिक वित्तीय सन्तुलन कायम गर्न राजस्व परिचालन प्रभावकारी बनाउने, बजेट अनुशासनका माध्यमले विकृति विसङ्गतिहरू अन्त्य गर्ने भनिएको छ। सम्माननीय अध्यक्ष महोदय, सार्वजनिक संस्था नागरिकको विश्वास जगाउन सेवा प्रवाह, नागरिकको सहज पहुँच वृद्धि गर्ने, भ्रष्टाचार नियन्त्रण, सुशासन प्रबन्धन गर्ने, राष्ट्र सेवाको मनोबल उठाउने जस्ता बजेट विनियोजनका सिद्धान्तहरू रहेका छन्। यस वर्षका सिद्धान्तले विकासको ढाँचा, गति र संस्कृति बदल्न खोजेको देखिन्छ। उद्यमशीलता, उत्पादन, रोजगारीका अवसरहरू सिर्जना गर्दै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भई स्रोत साधनको परिचालन गर्ने कुरा गर्न खोजेको छ। सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारले विनियोजन गरेको विधेयकका प्राथमिकताहरू निम्न अनुसार रहेका छन्। आगामी आर्थिक वर्षको लागि कृषि क्षेत्रमा प्रदान गर्दै आएको अनुदानको पुनरावलोकन गर्ने, उत्पादनमा आधारित सहुलियतपूर्ण अनुदान प्रदान गर्ने, रैथाने बालीलाई प्रोत्साहन गर्ने, व्यावसायिक र कृषि उपजको व्यावसायीकरण गर्ने, थोक बजार व्यवस्थापन गर्ने, भण्डारण गर्ने, बीज परीक्षण गर्ने, स्वस्थ उत्पादनमा जोड दिने कुरा रहेको छ। पर्यटन क्षेत्रको विकासको माध्यमले राष्ट्रिय आयाम बढाउने, धार्मिक, सांस्कृतिक, साहसिक खेल, पर्यावरणको पूर्वाधारको विकास गर्ने भनिएको छ।
यस्तै सरकारले संघीयता सबलीकरण गर्ने विषयवस्तु, दिगो विकासका कुराहरू, सुशासन प्रवर्धन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने जस्ता विषयवस्तुलाई प्राथमिकता बनाउँदै आधा अधुरा आयोजनाहरू पूरा गर्ने लक्ष्य लिएको उल्लेख गरेकी छन्। उनले सरकारले आश्वासन मात्रै नभएर कार्यान्वयन गर्न सकिने गरी बजेट ल्याउनु पर्ने बताएकी छन्।